सबैजनालाई नमस्कार, जय मसीह। म परमेश्वरलाई धन्यवाद गर्न चाहन्छु जसले मलाई यो मौका दिनुभएको छ र म परमेश्वरको दास मेरो अभिनय मित्र पास्टर राजीव सुब्बाज्यूलाई पनि धन्यवाद गर्न चाहन्छु जसले मलाई यो मौका दिनुभएको छ तपाईहरु समक्षमा उपस्थित भइकन परमेश्वरको वचनबाट केही कुरो बाँड्नको निम्ति। र म एकदमै खुसी छु र म धन्यवादी छु र म परमेश्वरलाई यसको निम्ति धन्यवाद गर्न चाहन्छु। र विशेष हामी मानिसको रूपमा यो संसारमा जन्म लिए पश्चात हाम्रो जीवनमा थुप्रै उतार चढावहरू आउँछन् अनि थुप्रै समस्याहरू पनि आउँछन्। कहिलेकाहीँ हामी हाँस्नुपर्छ, कहिलेकाहीँ रुनु पनि पर्छ, कोही बेला खुसी हुनुपर्छ, कोही बेला शोक पनि मनाउनुपर्छ। थुप्रै थुप्रै यस्तै अनुभवमा भएर हामी जान पर्छ। आज म तपाईँलाई यस्तै एउटा हामीले हाम्रो जीवनमा भोग्नुपर्ने कुराहरू जो अरू व्यक्तिले पनि भोगेका छन् ती कुराहरू म तपाईँहरूसँग बाँडचुँड गर्न गइराखेको छु। र आज म यस वचनबाट, आजको यस मेरो बढाइबाट म तपाईँलाई एउटै कुरो बताउन चाहन्छु कि तपाईँ र मैले पुजेको प्रभु, हाम्रो प्रभु येशू चाहिँ कति महान हुनुहुन्छ, हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई यति साह्रो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्र येशू मसीहलाई दिइहाल्नुभयो। उहाँमाथि विश्वास गर्ने चाहिँ पटक्क नाश हुँदैन, तर त्यसले अनन्त जीवन पाउनेछ। हामी संसारमा हुँदा धेरै कोही बेला समस्याहरू आउँछन्, कोही बेला हामीले धेरै प्रकारको सङ्ग्रामहरूको, सङ्घर्षहरूको सामना गर्नुपर्छ। तर हामीले कहिले पनि हरेस खानु हुँदैन मेरो प्रियहरू, कहिले पनि हरेस खानु हुँदैन। किनभने हामीसित एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसको डिक्सनरीमा हरेस भन्ने कुरा, निराशा भन्ने कुरा छँदै छैन। र त्यो व्यक्तिलाई चाहिँ म पूजा गर्छु र त्यो व्यक्तिलाई चाहिँ म आराधना गर्छु, त्यो व्यक्तिलाई म विश्वास गर्छु। आउनुहोस्, यो कुरो जो म किन विश्वास गर्छु र म किन चाहिँ यति साह्रो पुरा आत्मविश्वासको साथमा यो कुरो भन्दैछु, यो कुरा म तपाईँहरूलाई बाइबलबाट अलिकति बताउन चाहन्छु। र म तपाईँहरूलाई सिधै लुका रचित सुसमाचार 7 अध्यायमा लान चाहन्छु। बाइबलमा थुप्रै पुस्तकहरू छन्, ती पुस्तकहरूमध्ये एउटा नयाँ नियममा भएको पुस्तक हो लुका। लुकाको 7 अध्यायको हामी हेर्नेछौँ 11देखि उँधो। र यहाँनिर एउटा घटना छ। येशू संसारमा मान्छेको रूपमा हुँदा उहाँको सेवकाईको समयमा उहाँले सामना गर्नु परेको एउटा घटना, साँचो घटना म जो तपाईँलाई बताउन गइराखेको छु। लुका 7:11-17 विधवाको छोरा जीवित भएको। भोलिपल्ट येशू नाइन नाउँको सहरमा जानुभयो र उहाँका चेलाहरू र उहाँका एउटा ठुलो भिड उहाँका साथमा गए। जब उहाँ सहरको ढोका नजिक पुग्नु भएको थियो, एउटी विधवाको एउटै छोराको लास लगिँदै थियो। सहरको निकै ठुलो भिड तिनको साथमा थियो। जब प्रभुले तिनलाई देख्नुभयो तब तिनलाई टिठ्याएर भन्नुभयो, नरौ। अनि नजिक गएर उहाँले अर्थी छुनुभयो र बोक्नेहरू टक्क अडिए। उहाँले भन्नुभयो, ए युवक, म तिमीलाई भन्दछु, उठ। तब मृत मानिस उठेर बस्यो र बोल्न लाग्यो। येशूले त्यसलाई आमाको जिम्मामा लगाउनुभयो। तब सबै भयभीत भए र परमेश्वरको महिमा गरे र भने, एकजना महान अगमवक्ता हाम्रो बीचमा प्रकट भएका छन् र परमेश्वरले आफ्नो प्रजामाथि कृपा गर्नुभएको छ। उहाँको विषयको यो चर्चा सारा यहुदिया र छेउछाउका समस्त जिल्लाहरूमा फिजियो। मेरो प्रियहरू, मैले अहिले जो भर्खर एउटा खण्ड पढेर तपाईँलाई सुनाएँ बाइबलबाट, र यो एउटा घटना छ। यो कहानी मात्र होइन, तर यो साँचो घटना हो। येशू नाइन भन्ने सहरमा जाँदै हुनुहुन्थ्यो। उहाँ आफ्ना चेलाहरूको साथमा भिन्न भिन्न ठाउँमा प्रचार गर्दै, बिमारीहरूलाई निको पार्दै, दुखीहरूलाई उहाँले सान्त्वना दिँदै उहाँ जानुहुन्थ्यो। र त्यस्तै प्रकारले एउटा ठाउँमा जाँदै गर्दाखेरि हामी यहाँ एकजना आमा देख्छौँ, एकजना दिदी भनौँ, एकजना आमा देख्छौँ। र यहाँको घटना तपाईँले देख्नुहुन्छ। यहाँनिर यो स्त्री चाहिँ कस्तो खालको भन्दाखेरि एक नम्बर विधवा, विधवा स्त्री। अनि अर्को चाहिँ कस्तो भनेदेखि यो विधवाको चाहिँ अब लोग्ने छैन, विधवा, र एउटै मात्र छोरा, एउटा मात्र छोरा। अनि त्यो छोरा पनि अब के भएको छ, मरेको छ। प्रियहरू, तपाईँहरूले यो कहानी आफ्नो दिमागमा ल्याउनुहोस्। यो कहानी कस्तो हुन्छ, केही वर्ष अगाडि सायद त्यही बाटोमा यही स्त्री र यो छोरा अनि गाउँको मानिसहरू तिनको लोग्नेको लासलाई बोकेर आउँदै थिए। अनि सायद स्त्री रुँदै थिइन् होला त्यति बेला। अनि सबै मानिसहरूले भन्दै थिए होला, ओ काकी, ओ आमा, छेमा, दिदी, भाउजू, नरुनुहोस् न, हामी छौँ नि। तर याद गर्नुभएको छ, जब जीवनसाथी नै यो संसारबाट बितेर जाँदा कस्तो चाहिँ हुन्छ होला? भक्कानो छुटी छुटी उहाँ रुँदैछ, तर कति मानिसहरूले सान्त्वना दिँदा पनि हुँदैन। कसो कसो सम्झिँदै जाँदाखेरि उनलाई अब यो लाग्यो, होइन अब मेरो लोग्ने त फर्केर आउँदैन नै, यो त पक्कै हो। तर के छ भनेदेखि यसो छेउमा छोरा हातमा पक्रेर हिँड्दै गरेको, अनि त्यो देखेर चाहिँ उसलाई के हुन्छ भने कोही बात छैन, अब मेरो लोग्ने त बितिहाल्नुभयो, घरको काम गर्ने कमाउने व्यक्ति उनै हुनुहुन्थ्यो र मैले घरको काम गर्थेँ, अब उनै बितेर जानुभयो, अब मेरो भविष्य के हुने हो? तर कोही बात छैन, अब म दुःख गर्छु अनि मेरो सानो हिँड्दै मसँग हिँड्दैछ छोरा, यसलाई म मजाले पढाउँछु, लेखाउँछु, म पुरा परिश्रम गरेर पनि यसलाई ठुलो मान्छे बनाउँछु र यो छोराले भोलि पर्सि मलाई दुःखको घडीमा मेरो वृद्धावस्थामा मलाई यसले हेर्नेछ, मलाई सहायता गर्नेछ, मेरो दुःख सुखमा यसले मलाई सहायता गर्नेछ। केही वर्ष अगाडिको कथा, सेम स्टोरी अनि सेम दृश्य हामी देख्छौँ त्यहाँनिर, एउटै दृश्य, र अहिले फेरि पनि त्यही दृश्य यहाँनिर आएको छ। मानिसहरू सबैले भन्दै होलान् सायद यो स्त्री पुरा रुँदैछ त्यहाँनिर, केही वर्ष अगाडि यही बाटो भएर यही मान्छेहरूले लास बोकेर मेरो लोग्नेको लास बोकेर लगेका थिए, तर आज फेरि एउटै भएको छोरा, भर्खर अब जवान हुँदै गरेको छोरा, अब यो छोरा जवान भएर मलाई मजाले पढेर काम गरेर कमाएर मलाई पाल्छ, मेरो दुःखमा मेरो सब मलाई सहायता गर्ने हुन्छ भनेको त छोरा पनि पुर्लुक्कै। अब त्यहाँनिर अब केही आशा छैन। यो स्त्रीले जति सोच्यो जति सोच्यो जति सोच्यो, अह आशै लाग्दैन, जति सोच्यो उति नै भक्कानिएर आउँछ अनि रुँदै गरेर सहरदेखि बाहिर निस्कँदै गरेको हुन्छ। त्यति बेला हामी देख्छौँ येशू त्यो चेलाहरूको साथमा त्यो गाउँमा आउनुहुन्छ अनि येशूले जसै त्यो सहरमा पस्नुभन्दा अगाडि नै सहरदेखि बाहिरै, त्यति बेलाको सहरहरूमा गेट हुने गर्थ्यो र गेटबाट पस्ने निस्कने गरिन्थ्यो र त्यो गेटबाट भित्र पस्नुभन्दा अगाडि नै गेटको बाहिर यो पुरा लास बोकेर मलामी आउँदै गरेको र लासको छेउमा एउटा विधवा स्त्री बुढी आमा त्यहाँनिर हिँड्दै गरेको पुरा रुँदै गरेको देख्नुहुन्छ। अनि त्यो देखे पश्चात येशूले के भन्नुहुन्छ, एकछिन रोक रोक भनेर भन्नुहुन्छ। अनि उहाँले त्यसो भने पश्चात उहाँले भन्नुहुन्छ स्त्रीलाई, त्यो आमालाई भन्नुहुन्छ, औ स्त्री नारी नरौ। त्यहाँनिर भनेको छ। त्यहाँदेखि येशूले त्यहाँनिर जब त्यो मलामी टक्क अडिन्छ र त्यहाँनिर लास पनि राखिन्छ, त्यति बेला के येशूले के भन्नुहुन्छ, येशूले भन्नुहुन्छ, ए युवक म तिमीलाई भन्दछु उठ। अब यहाँनिर हामी एउटा दृश्य देख्छौँ मेरो प्रियहरू, एउटा स्त्री जसको सामाजिक रूपमा हेरौँ भनेदेखि एक्लो, समाज भन्नु नै अब दुईजना बस्नु समाज हो नि त, तर बिचरा अब यो स्त्रीको लागि त पहिले लोग्ने थियो, लोग्ने पनि गइहाल्यो, अब एउटै भएको छोरा पनि गइहाल्यो। संसारमा अब तिनको निम्ति जिउन पर्ने पनि अनि कोही उसको निम्ति जिउने पनि कोही पनि छैन। एक्लै भयो, एकदमै एक्लै भयो। र एक्लै भएको बेलामा यहाँनिर हामी देख्दैछौँ तिनलाई सामाजिक स्तरमा, सामाजिक क्षेत्रमा तिन एक्लो भएको, अब सहायता गर्ने कोही छैन। अनि त्यति बेलाको समयमा एकदमै जोहरू यस्तो अवस्थामा बस्थे, उनीहरूलाई एकदमै मानिसहरूले तल्लो दर्जामा हेर्ने गर्थे। र त्यहाँनिर हुन त बाइबलमा हामी देख्छौँ कि परमेश्वरले पुरा विधवाहरूलाई, अनाथहरूलाई हेर्ने, उनीहरूको देखरेख गर्ने विषयमा भनेको छ। तर पनि मानिसहरू हो अलिकति त्यहाँनिर सेल्फिस भइहाल्छ, त्यसैले गर्दाखेरि सब एक दिन हेर्ला, दुई दिन हेर्ला, त्यहाँदेखि बेसी त कसले हेर्ला र। र स्त्रीको एकदमै सामाजिक धर्म। अनि हामी हेर्छौँ उनको आर्थिक अवस्थामा पनि पहिले लोग्ने थियो कमाउने, तर लोग्ने पनि बितेर गइहाले र अब एउटै भएको छोरा जसले अब कमाएर लेखायो, पढायो, अब मजाले ठुलो बनायो, अब काम गरेर मजाले आमालाई हेर्छ कि भन्दा त ऊ पनि पुर्लुक्कै जान्छ। त्यति बेला अब यो आमाले सायद कति दुःख गरेर अर्काको घरमा भाँडा मोलेर, अर्काको घरमा काम गरेर, अर्काको घरमा बारीमा खेताला गएर पैसा कमाएर छोरालाई बढाएको थियो होला। तर के भयो यहाँनिर, सबै खत्तम भयो त्यहाँनिर। आर्थिक रूपमा पनि अब उसलाई केही कुरोको त्यहाँनिर ऊ छैन, आशै छैन। अनि अर्को मानसिक रूपमा हेरौँ भनेदेखि मानसिक रूपमा एउटा प्रताडना, एउटा भित्री चोट, एउटा भित्री रोग, यति डरलाग्दो जो चाहिँ कसैले पनि निको पार्न सक्दैन। जति सोच्यो, जति बोल्यो, जति नै गरे पनि हुँदैन। र यस्तो बेलामा यो मानसिक अवस्थामा पनि एकदमै जिन्दगी नै छिनभिन भएको बेलामा एकदमै खत्तम भएको अवस्था हामी यहाँनिर देख्छौँ। र अब शारीरिक रूपमा पनि पहिला त लोग्नेले कमाएर ल्याउँथ्यो, तर अब त छोरा सानै थियो, त्यसले गर्दाखेरि पुरा काम गरेकोले गर्दाखेरि शरीर पनि क्षीण हुँदैछ। अब त्यहाँनिर रोग बिमारहरू लाग्दाखेरि, बिमार भएर पलङमा लड्दाखेरि तातो पानी ल्याइदिने पनि कोही पनि छैन। मेरो प्रियहरू, हामी यहाँ हेर्छौँ थुप्रै क्षेत्रमा यो स्त्री चाहिँ एकदमै असहाय भएको छ। मेरो प्रियहरू, तपाईँहरू पनि सायद यस्तै अवस्थामा हुनुहुन्छ होला। तपाईँको शारीरिक रूपमा दुखेर दुखेर रोग बिमारले खत्तम पारेको होला। अनि तपाईँको मानसिक तौरमा तपाईँको मनमा शान्ति छैन, चैन छैन, आनन्द छैन, खुसी छैन। अनि तपाईँको आर्थिक क्षेत्रमा पनि तपाईँसित एउटा बेसी पढेको पनि छैन, फेरि कुनै योग्यताले भरेको पनि छैन, कमाउनै सकिँदैन। जति कमायो आज कमायो आजैलाई मात्र पुग्ने, भोलि के हुने हो, कतै बिमार परिहाल्यो भने के चाहिँ हुने हो। अनि सामाजिक क्षेत्रमा पनि म गरिब भएकोले गर्दा अथवा म यस्तै शरीरमा कमजोर भएकोले गर्दाखेरि मेरो कोही इष्टमित्रहरू छैनन् जसले मलाई सहायता गर्न सक्छन्, परेको खण्डमा मेरो लागि खडा हुन सक्छन्। मेरो प्रियहरू, यस्तो अवस्थामा यहाँनिर यो स्त्री भएको हामी देख्दैछौँ। र सायद तपाईँहरू पनि कतिजना स्त्रीकै स्थानमा हुनुहुन्छ होला। तपाईँले आफैलाई सोच्दै हुनुहुन्छ होला, अहो म पनि त यस्तै अवस्था छु, मेरो कतै पनि दायाँ हेरे हुँदैन, बायाँ हेरे हुँदैन, अगाडि हेरे हुँदैन, पछाडि हेरे हुँदैन, कतैबाट पनि आशा आउँदैन। र त्यति बेला याद गर्नुहोस्, येशूको एन्ट्री भइसकेको छ। अघि नै मैले भने परमेश्वरले संसारलाई माया गरेर आफ्नो पुत्र येशूलाई दिनुभयो। त्यो येशूद्वारा चाहिँ हामीले श्राप नपाओस्, हामीले त्यहाँनिर हामी मर्न नपरोस्, हामीले दण्ड नपाओस्, तर हामीले जीवन पाओस् भनेर उहाँले पुत्रलाई पठाउनु भयो। यही पुत्र येशू ख्रीष्ट जो हाम्रो मुक्तिदाता हुनुहुन्छ, उहाँ टक्क त्यो गाउँमा आइपुग्नुभयो। र आइपुग्न साथ येशूले त्यो स्त्रीको पीडालाई देख्नुभयो। उहाँले विधवा थियो, त्यहाँबाट पक्कै चाल पाइहाल्नुभयो कि यहाँ उसको मनमा चाहिँ कस्तो अवस्था भइराखेको छ। जीवन दिने येशू आइपुग्नु भयो त अब त्यहाँनिर रुने कुरै छैन। जीवन दिने येशू जब हाम्रो जीवनमा आउनुहुन्छ नि मेरो प्रियहरू, हाम्रोमा रुने कुरै हुँदैन, त्यहाँनिर आँसु बगाउने कुरै हुँदैन, त्यहाँनिर असहाय हुने कुरै हुँदैन, अशान्ति हुँदै हुँदैन, त्यहाँनिर शान्ति, आनन्द, खुसी सबै कुरोको जीवन एकदमै त्यही मात्र हुन्छ मेरो प्रियहरू। र यहाँ यो स्त्रीको जीवनमा पनि यही कुरो भएको छ। अहिलेसम्म येशू त्यो गाउँमा पनि थिएन, कोही पनि हुनुहुन्थेन, तर येशू हुनुहुन्थेन त्यहाँनिर, येशूको छुवाई पनि थिएन, येशूको बोली, येशूको वचन पनि थिएन। तर आज अचानक सही समयमा येशूको प्रवेश भयो। अनि जसै येशूको प्रवेश भयो मेरो प्रियहरू, हामी यहाँनिर देख्छौँ येशूको प्रवेश हुन साथ त्यहाँनिर जीवन उम्रियो, जीवन उम्रियो मेरो प्रियहरू। जीवन उम्रेर यो मृतक एउटा मरेको व्यक्ति पनि जीवित हुन गयो। जब येशूले भन्नुभयो, रोक, नरौ, ए आमा नरौ, तपाईँको छोरा त मरेको छैन, तपाईँको छोरालाई त जिउँछ भनेर भन्दाखेरि सायद वरिपरिका मानिसहरू सबै हाँसेका थिए होला। के भनेको यो मान्छे, यो मान्छे पग्ला होला, यो मान्छे पग्ला हो, यहाँ मरेर कति मरेर हामीले त सबै धुइधाई गरेर ल्याएको, अब गाड्नका लागि लाँदैछौँ। तर येशूले भन्नुभयो, हे युवक, म भन्छु उठ। हैन, कस्तो प्रभु जो तपाईँ र मैले पूजा गर्छौँ मेरो प्रिय, मुर्दाहरूले पनि उहाँको आवाज सुन्नुहुन्छ। बाइबलमा तपाईँले यदि हेर्नुभयो भनेदेखि भूतहरूले पनि येशूको वचनलाई सुने, येशूको आज्ञालाई पालन गरेको कुरा पाउँछौँ। त्यति मात्र होइन मेरो प्रिय, आँधी तुफानले पनि येशूको आवाज सुनेर, येशूको आज्ञा सुनेर पालन गरेको हामी पाउँछौँ। भनेदेखि यो मृत्यु त के हो र? येशू आफै मरेर हामीलाई जीवन दिनुभयो त मृत्यु त अघि नै हारिसकेको छ मेरो प्रिय। यो येशू आउनुभयो त्यहाँनिर जीवन आइहाल्यो, येशू आउनुभयो त्यहाँनिर हाँसो आइहाल्यो, येशू आउनुभयो त्यहाँनिर आशा आइहाल्यो, येशू आउनुभयो त्यहाँनिर भविष्य आइहाल्यो मेरो प्रियहरू। स्त्रीको भविष्य खत्तम भएको थियो तर अब आइपुग्यो। हालेलुया। आज यदि तपाईँ पनि यो स्त्रीको ठाउँमा हुनुहुन्छ भनेदेखि याद गर्नुहोस्, आज यही येशू चाहिँ तपाईँ र मेरो गाउँमा, तपाईँ र मेरो घरमा, तपाईँ र मेरो जीवनमा आइसक्नु भएको छ।
अब यति हो, उहाँलाई काम गर्न दिनु पर्यो। उहाँले हामीभित्र भएको रुपियाँ पैसाको कमीको मुर्दा, हामीभित्र भएको रोग बिमारको मुर्दा, हामीभित्र भएको निराशापन जसले हामीलाई सायद आत्महत्या गर्नसम्म पनि हामीलाई उक्साइराखेको होला त्यसको मुर्दा, अनि रुपियाँ पैसाको कमीको मुर्दा, सामाजिक तौरमा हामीलाई सायद सबैले हेपिराखेका छन्, हाम्रो निम्ति कोही मित्रहरू छैनन् भनेदेखि यसको पनि मुर्दा हुनसक्छ। कुनै पनि प्रकारको मानसिक, शारीरिक, आत्मिक, यो सामाजिक, आर्थिक सबै मुर्दाहरूलाई जिलाउनलाई येशू तपाईँ र मेरो घरमा आइपुगिसक्नु भएको छ, तपाईँ र मेरो गाउँमा आइपुगिसक्नु भएको छ। यसै कारण मेरो प्रियहरू, यो येशूलाई विश्वास गरौँ जसले तपाईँ र मलाई मुक्ति दिनुहुन्छ, जसले तपाईँ र मलाई चङ्गाइ दिनुहुन्छ, जसले तपाईँ र मलाई शान्ति दिनुहुन्छ, जसले तपाईँ र मलाई आनन्द र हाँसो दिनुहुन्छ। यो येशू जो आउनुभयो हाम्रो निम्ति यत्रो गर्नुभयो, उहाँ मर्नुभयो, गाडिनुभयो, तर तेस्रो दिनमा बौरी उठ्नुभयो र उहाँ स्वर्गरोहण हुनुभयो। तर याद गर्नुहोस्, एक दिन यही हामीलाई उद्धार दिनु आउनुभने येशू ख्रीष्ट चाहिँ फेरि पनि उहाँ हाम्रो निम्ति एउटा न्यायकर्ता भएर, जज भएर आउनुहुँदैछ। मेरो प्रियहरू, म तपाईँहरूलाई एउटा कहानी बताउन चाहन्छु। एउटा गाउँ थियो र त्यो गाउँमा एकजना व्यक्ति थिए जो एकदमै बलियो, एकदमै बलियो अनि एकदमै धनी पनि, अनि एकदमै सबै कुरोले पुकपुक भएको, कुनै पनि कुरोको त्यहाँनिर कमी थिएन। र तिनको थुप्रै छोराछोरीहरू जन्मे र जब आठौँ नानीको जब त्यहाँनिर जन्म हुने, आठौँ नानी भयो, त्यहाँ नौँ नानीको जब नौँ नानी जन्मने समय आयो, आमाको गर्भमा आयो, त्यति बेला एउटा डरलाग्दो रोग लाग्यो, डरलाग्दो रोग लाग्यो। त्यो चाहिँ के भनेदेखि उसको श्रीमती जसको गर्भमा नानी छ, उसको श्रीमतीको रगत बग्ने व्यथा लाग्यो। सबसे नराम्रो स्त्रीहरूमा रोग, रगत बग्ने। मेरो प्रियहरू, मैले स्त्रीहरूको महिनै पछि रगत बग्नेको बारेमा कुरा गरेको होइन, मैले मेन्स्ट्रुएसन पिरियडको बारेमा कुरा गरेको होइन। यो एउटा रोग हो जो चाहिँ रोकिँदैन, धेरै वर्षसम्म बगेको बगेको हुन्छ। र त्यो स्त्रीको शरीरबाट रगत बग्न थाल्यो अनि त्यो स्त्रीले जति पनि खानु पर्थ्यो त्यो सबै रगतबाटै जान्थ्यो र पेटमा भएको, गर्भमा भएको नानीमा त्यो लाग्दैन थियो। त्यसैमाथि ऊभन्दा 3 वर्ष जेठो अर्को छोरो थियो, त्यो छोरो पनि काखमा बस्दा बस्दै सेतो आँखा पल्टाएर मरिहाल्ने। फेरि त्यहाँ झाडफुक गरेर यताउता गरेर उसलाई जगाउने, तर एक दिन खेल्दा खेल्दै फेरि त्यहाँ बसिरहेछ, बस्दा बस्दा फेरि सेतो आँखा पल्टाएर मरिहाल्ने। एक त त्यो काखको नानी पनि त्यस्तो, अर्को गर्भको नानी पनि त्यस्तो, अनि स्त्रीको अवस्था पनि त्यस्तो। अब यो जो मान्छे थियो नि, यो मान्छे चाहिँ फेरि एउटा झाँक्रीको चेला पनि, झाँक्री हुन लागेको, अनि साथै एकदमै बलियो, गाउँमा दादाको रूपमा चिनिने। र उसले चाहिँ के सम्झ्यो भनेदेखि, आह यस्तो रोगहरू त कति आउँछ आउँछ, मेरोमा रुपियाँ पैसा पुरै छ, मेरोमा धन सम्पत्ति पुरै छ, मेरोमा जानवरहरू पनि छँदैछ, यसैले म जाति पारिहाल्छु। र तिनले सबै कुरा गर्न थाले। आफ्नो घरमा भएको सबै सुन चाँदीहरू भयो, आफ्नो घरमा भएको सबै पशुहरू भयो, पाल्तु पशुहरू भयो, सबै बेचेर अब पुरै आफ्नो श्रीमतीलाई निको पार्नको लागि कोसिस गर्न थाले। अब यो परिवार एउटा राई परिवारबाट भएकोले गर्दाखेरि त्यो परिवारले के गर्न थाले भनेदेखि त्यहाँदेखि झाँक्रीहरू ल्याउन थाले, पुरा बैदाङ र झाँक्रीहरू ल्याउन थाले। अनि एकै रातमा 11-11 जना झाँक्री नचाउँदाखेरि 11 जनाको लागि 11वटै सुँगुरको पाठा काट्न पर्थ्यो। यति गर्दा पनि भएन। त्यो धेरै समय अगाडिको कुरा, त्यति बेला राम्रो राम्रो हस्पिटलहरू थिएन, धेरै टाढा टाढा डिस्पेन्सरी मसिनो मात्र थियो, तर उनीहरूले पनि यस्तो डरलाग्दो रोगहरूलाई त हेर्न सक्थेनन्। र कति गर्दा पनि भएन, सबै अब बिस्तारै बिस्तारै सुन चाँदी पनि सक्यो, सबै पाल्तु पशुहरू पनि सक्यो, त कति गर्दा पनि भएन। अब के चाहिँ गर्ने, निकै भएन, रगत बग्नु पनि छोड्दैन, अनि त्यो काखमा ठहरै भइहाल्ने, सेतै आँखा पल्टाइहाल्ने नानी पनि जाति हुँदैन। तब त्यो व्यक्तिहरूलाई फेरि अर्को एउटा दियो, एउटा सल्लाह दियो कसैले। त्यो गाउँको अर्को गाउँमा चाहिँ एकजना लेप्चा भुइँफुटुवा झाँक्री रहेछ र त्यो झाँक्रीले चाहिँ छत्ती देख्छ है, उसले चाहिँ जान्दछ भनेर चाहिँ भनेछ। अनि त्यो व्यक्तिले फेरि उसलाई पनि बोलाएर ल्याएछ। अनि त्यो व्यक्तिले आएर त्यो हेरेर यताउता झाडफुक गरेर हेरेपछि भनेछ, अहो यो आमाको गर्भमा नानी जो छ नि त्यो नानी त मरिसकेछ त, अब त्यो नानी मरिसकेछ, अब त्यो नानीको विष चाहिँ त्यसको अब पोइजन चाहिँ आमाको शरीरभरि फैलिँदैछ र आमा पनि मर्छ। ला सबैजना अब यतिको लागि कति कोसिस गरेको, के गर्दा पनि भएन।
अन्त म त्यहाँनिर त्यहाँदेखि तर उसले त्यो सबैजना निराश भएको बेलामा त्यो झाँक्रीले भनेछ, भुइँफुटुवा झाँक्रीले भनेछ, तर सुर्ता नगर, म एउटा दबाई दिन्छु, त्यो दबाई चाहिँ खानु, त्यो दबाई खाएपछि त्यो नानीलाई चाहिँ गलाएर त्यसले आफै निकालिदिन्छ भनेर भनेछ। अन्त भन्दाखेरि त्यो दियो दबाई, अनि त्यो स्त्रीले, उसको श्रीमतीले त्यो दबाई पनि खायो, तर पनि नानी निस्केन। अब त्यो भुइँफुटा झाँक्रीबाट पनि जाति भएन। अब के चाहिँ गर्नु भन्दाखेरि त्यो गाउँमा चाहिँ क्रिस्चियनहरू थिएछ र त्यो क्रिस्चियनहरूले चाहिँ हेरिराखेको, तर त्यो क्रिस्चियनहरूले केही गर्न सक्थेन, किनभने यो व्यक्ति बलियो र दादा जस्तो मात्र होइन, धनी मात्र होइन, त्यति मात्र होइन, एकदमै त्यहाँदेखि झाँक्री हुन आँटेको मात्र होइन र एकदमै त्यो गाउँको जडिया नम्बर, मत्तु नम्बर 1 मात्र होइन, तर क्रिस्चियनहरूलाई सताउने पनि रहेछ। यति साह्रो क्रिस्चियनहरूको विरोधी, विश्वासीहरूको विरोधी, क्रिस्चियनहरू उसको घरबाट हिँड्न पनि नपाउने, यदि कोही हिँडेको छ भने घरमै गएर पिटिराखेर फर्किने खालको मान्छे, यति साह्रो क्रिस्चियनहरूलाई घृणा गर्ने मान्छे। र क्रिस्चियनहरूले एक दिन त पुरै साहस गरेर आएछ, आएर भनेछ, एक कान्छा, तिम्रो अवस्था देखिराखेको छौ, हामी देखिराखेका छौँ, एकपल्ट हामीलाई प्रार्थना गर्न देऊ न भनेर भनेछ। अनि त्यो व्यक्तिले सबै क्रिस्चियनहरूलाई ठाडै खेदी पठाएछ। अनि क्रिस्चियनहरू सबै गएछन् र एक दिन फेरि पनि उनीहरू पुरै चर्चकोहरू पुरा प्रार्थना गरेर उपवास बसेर प्रार्थना गर्न आएछन्। अनि प्रार्थना गर्दा आउँदा सबभन्दा अगाडि चाहिँ एकजना बुढो मान्छेलाई राखेछ। अनि त्यो बुढो मान्छेले चाहिँ आएर सम्झाएछ, ए कान्छा, हामीले देखिराखेका छौँ, तिमीले सकेसम्म सबै कोसिस गर्यौ, तिमीले सबै कोसिस गर्यौ, तर पनि हामीले देखिराखेका छौँ भएन, तिम्रो न त तिम्रो श्रीमती नै जाति भएको छ, न त नानी नै जन्मेको छ, न त अर्को नानी नै जिराखेको छ। हामीलाई एकपल्ट मौका देऊ न, एकैपल्ट हामीलाई प्रार्थना गर्न देऊ, यदि भएन भने ठिकै छ, तर भयो भने चाहिँ तिमी एकपल्ट मौका देऊ न भनेछ। भन्दाखेरि लु त्यसो भए कति गर्दा पनि त भएन, एकपल्ट तिमीहरूलाई मौका दिन्छु, तर एकपल्ट तिमीहरूले गर्दाखेरि केही भएन भने चाहिँ म हेर तिमीहरूलाई जान्दछु भनेर पुरा धम्की पनि दिएछ। सबैजना डरसरी, तर पनि पुरा विश्वासको साथमा उनीहरू आएछ। आएर घरमा पसेर उनीहरूले प्रार्थना गरेछ। प्रार्थना गर्दाखेरि त अचम्म लाग्दो, प्रार्थना गरेपछि त्यो रगत बग्नु त जाति भएछ र त्यसको साथमा त्यो काखमा भएको नानी पनि सेतो आँखा पल्टाउन छोडेछ, पुरै छोडेछ। अनि अचम्म लाग्दो कुरो चाहिँ के भनेदेखि त्यो प्रार्थना गरेको 17 दिनमा, एक्ज्याक्टली 17 दिनमा त त्यो स्त्रीले त, उसको श्रीमतीले त नानी जन्माएछ। अनि नानी जन्माएछ, तर नानी त्यो पहिला पुरा दबाईहरू खाएकोले गर्दा, त्यो जडीबुटी खाएकोले गर्दाखेरि त्यो फेरि अब फुटा झाँक्रीले त्यो नानीलाई गलाएर निकाल्ने दबाई दिएको थियो, त्यसले गर्दाखेरि त नानी त यत्रो सानो मात्र अरे, कालो डढी गएको अरे, यत्रो नानी मात्रै थियो अरे। अनि त्यो देखेर चाहिँ इभन त्यो बुढो मान्छे जो क्रिस्चियन चर्चबाट गएको थियो नि बुढो मान्छे, अनि पास्टर आफैले पनि यसो हेरेर भनेछ, हो यो नानी चाहिँ 2 दिन बेसी भनेको 2 दिन बाँच्छ, 2 दिन बाँच्छ, त्यहाँदेखि बेसी बाँच्दैन भनेर सम्झेको रहेछ, भनेछ अरे त्यहाँनिर। तर मेरो प्रियहरू के भनेदेखि त्यो नानी चाहिँ त्यति बेला बाँच्यो। त्यो नानी एकदमै कमजोर थियो तर बाँच्यो, बाँचेर बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो। अनि तपाईँहरूलाई मैले यो कुनै दन्त्य कथा भनेको होइन, मैले सुनेको कहानी पनि भनेको होइन, कसैले भनेको पनि होइन, मैले बनाएर भनेको पनि होइन। त्यो नानी जो त्यो दिन जन्मेको थियो, कालो डढी गएको, सुकी गएको, त्यो नानी चाहिँ मेरो प्रिय अरू कोही होइन, त्यो नानी चाहिँ म आफै हो। म अब हेर्नुहोस्, त्यति बेला इभन पास्टर आफैले पनि 2 दिनदेखि बेसी बाँच्दैन भनेको नानी चाहिँ आज म 50 वर्ष पुग्न लागिसकेँ। हेर्नुहोस् है, हाफ सेन्चुरी हान्न आँटिसकेँ म। मलाई याद आउँछ आज पनि धेरै वर्ष पछाडि म मेरो गाउँमा जाँदाखेरि त्यहाँको सबैभन्दा वयोवृद्ध पास्टर जो अहिले हुनुहुन्न, बित्नुभयो, उहाँले मलाई हेरेर भन्नुभएको थियो, अब यसलाई लगेर चाहिँ त्यो फुर्बा झाँक्रीकोमा जानुपर्छ, त्यो भुइँफुटा झाँक्रीकोमा लगेर देखाउनुपर्छ, तैँले पेटमा गलाएर निकालेको नानी चाहिँ यही हो बुझिस् भनेर चाहिँ देखाउनुपर्छ भनेर भनेको थियो। मेरो प्रियहरू, हाम्रो परिवारमा यस्तो प्रकारको डरलाग्दो अवस्था भइसकेको थियो। त्यहाँनिर जीवन भन्ने कुरा थिएन, आशा भन्ने कुरा थिएन, शान्ति भन्ने कुरा थिएन, हाँसो भन्ने कुरा थिएन। त्यहाँनिर अशान्ति, मृत्यु, त्यहाँनिर निराशापन अनि अन्ध्यारो मात्र थियो। जब सबै संसारको सबै कुरा थियो त्यति बेला सबै अन्ध्यारो र कालो मात्र थियो, निराशा मात्र थियो। तर जुन दिन येशू आउनुभयो, येशू आउनुहुँदाखेरि त्यहाँनिर जीवन आयो मेरो प्रियहरू, त्यहाँनिर खुसियाली आयो, त्यहाँनिर आनन्द आयो, त्यहाँनिर हर्ष आयो मेरो प्रियहरू।
यस्तो प्रकारको येशू चाहिँ हामीले पायौँ। अनि त्यो येशू आउनु भए पछाडि त्यहाँनिर के भयो? आशा, जीवन आयो, हाँसो आयो, खुसी आयो, आनन्द आयो मेरो प्रियहरू। यसै कारण तपाईँहरूलाई मैले यो बाइबलबाट जुन अहिले कहानी पढेर सुनाएँ त्यो कहानी साँचो हो अनि मैले भन्दै गरेको कुरा पनि साँचो हो। यदि त्यो येशू जसलाई त्यो दिन हामीले मेरो पापाले त्यो दिन क्रिस्चियनहरूलाई धम्काएर म तिमीहरूलाई पिट्छु मार्छु भनेर पनि उनीहरू आएर प्रार्थना गरे, जुन दिन येशू, त्यो येशू जबसम्म हुनुहुन्थेन त्यहाँ नाना थरीको शक्ति र आत्मा र नामहरू थिए, तर कसैले पनि मेरो परिवारलाई ठिक गर्न सकेनन्। तर जुन दिन येशू आउनुभयो त्यही दिन मेरो घरमा चमत्कार भयो, आश्चर्यकर्म भयो, त्यहाँनिर जीवन आयो, शान्ति आयो, खुसी आयो। हाम्रो परिवारमा खुसी खुसी आयो। म माथिको मेरो साइला दाजु पनि काखमा ठहरै मरिहाल्ने सेत्तै आँखा पल्टाउने पनि जाति भयो। ऊ पनि अहिले धेरै नानीको आमा बाउ भएर भुटानमा छ। अनि मेरो आमा पनि त्यति बेला उहाँको रगत बग्ने व्यथाबाट जिउँदो हुनुभयो, उहाँ पनि बाँच्नुभयो। भनेदेखि म पनि आमाको गर्भमै मलाई त यो संसारको शक्ति र शासकले मारिसकेको थियो, तर जसै येशूको नाम हाम्रो घरभित्र प्रवेश गर्यो नि, त्यसै मेरो आमाको गर्भमा मैले जीवन पाएँ। सायद हुनसक्छ त्यो फुर्बा झाँक्रीले ठिकै भनेको होला, म आमाको गर्भमा मरिसकेको थिएँ होला। तर याद गर्नुहोस्, परमेश्वरको योजना यस्तो थियो, प्रभु येशूले मलाई उहाँ जसै उहाँ हाम्रो घरभित्र आउनुभयो, जसै उहाँको नाउँ हाम्रो घरभित्र आयो, त्यसै नै जीवन मेरो आमाको गर्भभित्र पनि जीवन आयो र त्यो आज तपाईँहरूको अगाडि यहाँनिर प्रत्यक्ष छ। यसै कारण मेरो प्रिय, म तपाईँलाई किन भन्दैछु भनेदेखि म चाहिँ यस्तो प्रभुलाई पूजा गर्छु, यस्तो प्रभुलाई पूजा गर्छु जुन प्रभुले चाहिँ हामीलाई जीवन दिनुहुन्छ, यस्तो प्रेम गर्नुहुन्छ, यस्तो प्रेम गर्नुहुन्छ, उहाँले हाम्रो वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ। मेरो प्रियहरू, यदि तपाईँहरू कुनै पनि प्रकारको समस्यामा हुनुहुन्छ, कमी घटीमा हुनुहुन्छ, खाँचोमा हुनुहुन्छ, तपाईँ रुँदै हुनुहुन्छ, आँसु झार्दै हुनुहुन्छ, येशूमा आउनुहोस्, येशूलाई विश्वास गर्नुहोस्, येशूलाई एकपल्ट जाँच हेर्नुहोस्, येशूको नाउँलाई विश्वास गर्नुहोस्, येशूलाई ग्रहण गर्नुहोस्, तपाईँको सबै आँसु हाँसोमा बदलिन्छ। मेरो प्रिय, तपाईँको समस्याहरू समाधान भएर गएर तपाईँले जीवन पाउनुहुन्छ। तपाईँको निराशाको खाडलबाट तपाईँलाई निकालेर आशाको ठुलो चट्टानमाथि तपाईँलाई बसाल्नुहुन्छ। लुका 12:7 भन्छ, याद छ? लुका 12:7 भनेको छ, हाम्रो परमेश्वरले हाम्रो यस्तो वास्ता गर्नुहुन्छ, त्यहाँ भनेको छ, इभन तेरो टाउको, तेरो शिरको कपाल पनि मैले गनेको छु, गन्ती गरिएको छ भनेर भनेको छ। यति साह्रो वास्ता गर्नुहुने। अनि त्यसैको फेरि यदि तपाईँले हेर्नुभयो भने लुका तपाईँले 28को, लुका सरी माफ गर्नु, लुका 21:17 तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँनिर तपाईँले पाउनुहुन्छ, भन्नुहुन्छ मेरो अनुमति बिना तिमीहरूको शिरबाट एउटै मात्र पनि कपाल झर्न सक्दैन। अनि यशैया 49:16 हेर्नुभयो भनेदेखि त्यहाँनिर परमेश्वर भन्नुहुन्छ, तँ सुर्ता नगर, तँ नडरा, म तेरो साथमा छु। इभन यहाँ यस्तो भनेको छ, मैले चाहिँ तेरो नाम मेरो हत्केलामा खोपेको छु। मेरो प्रियहरू, हामी लभमा पढ्नेहरूले कहिलेकाहीँ आफ्नो प्रेमीको प्रेमिकाको नामहरू यहाँनिर लेख्छौँ नि होइन, औँलातिर भयो यहाँतिर लेख्छौँ, हामीले ट्याटु बनाइदिन्छौँ। हाम्रो किन भन्दाखेरि उसले एकदमै माया गरेको हुन्छ त्यो व्यक्तिलाई, जिन्दगीभर म उसैको साथमा रहन्छु भनेर भनेको हुन्छ। त्यस्तै प्रकारले परमेश्वरले तपाईँ र मलाई यति साह्रो माया गर्नुहुन्छ, उहाँले तपाईँ र मेरो नाउँ चाहिँ उहाँको हात केलामा खोप्नु भएको छ। यति साह्रो माया गर्नुहुने परमेश्वरले आज तपाईँलाई पनि माया गर्नुहुन्छ। मेरो प्रिय, जसरी मलाई उहाँले जीवन दिनुभयो, जसरी धेरैलाई जीवन दिनुभयो, जसरी यहाँनिर यो विधवा र विधवाको छोरालाई जीवन दिनुभयो, त्यो गाउँको त्यो सहरको सबैजनाको बिचमा आश्चर्यकर्म भयो, मानिसहरू छक्क परे अनि ओहो परमेश्वर हामीसँग खुसी हुनुभएछ भनेर त्यहाँनिर भनेको छ। अनि परमेश्वरले चाहिँ आफ्नो प्रजामाथि आफ्नो कृपा गर्नुभएको छ भनेर यहाँनिर भनेको छ। मेरो प्रिय, त्यही परमेश्वर म पूजा गर्छु, त्यही परमेश्वरले तपाईँलाई भन्नुहुन्छ, म कहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु, म तिमीलाई आनन्द दिन्छु, म तिमीलाई शान्ति दिन्छु, म तिमीलाई खुसियाली दिन्छु, म तिमीलाई जीवन दिन्छु। मेरो प्रियहरू, जतिजनाले आज यो सुन्नुहुँदैछ, भविष्यमा यो भिडियो तपाईँ जतिजना कहाँ पुग्नेछ, तपाईँ सबैजनालाई मेरो बिन्ती अनि आह्वान, एकपल्ट चाख्नुहोस्। बाइबलले भन्छ यूहन्ना 1:12 जतिजनाले येशूको नाउँलाई ग्रहण गरे, विश्वास गरे अनि येशूलाई ग्रहण गरे, उनीहरूलाई परमेश्वरको सन्तान हुने, परमेश्वरको छोराछोरी हुने हकदार दियो, हक दियो। मेरो प्रिय, आज तपाईँ र म येशूमा विश्वास गर्दा सम्पूर्ण ब्रह्माण्डको सृष्टिकर्ता परमेश्वरको परिवारको सन्तानको सदस्य हुन्छौँ। मेरो प्रिय, यही परमेश्वरको आह्वान छ। तपाईँहरूलाई उहाँले प्रेम गर्नुहुन्छ। आउनुहोस् प्रियहरू, उहाँलाई जाँची हेर्नुहोस् अनि उहाँको सबै प्रकारको आशिष तपाईँहरूले प्राप्त गर्नुहोस्। मैले पुजेको परमेश्वरले तपाईँ सबैजनालाई धेरै धेरै आशिष दिएका हुन्। जय मसीह, नमस्कार। परमेश्वरले धेरै आशिष दिउन्।